यतिखेर हाम्रो बीचमा इन्जिनियर दिनेश प्रसाद भट्ट हुनुहुन्छ, कार्यकारी प्रमुख राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण। तपाईँलाई म नेपाली बसमा स्वागत गर्न चाहन्छु दिनेश प्रसाद भट्टजी।
हजुर, धन्यवाद हजुर।
अहिलेसम्मको ताजा अपडेट गराउनुहोस्, कहाँ कहाँ के भइराखेको छ, तपाईँले के के गरिरहनु भएको छ?
अब अहिले जुन हिजो बढी वर्षा मधेस र बागमती प्रदेशमा भएको थियो त्यो बिस्तारै पूर्वतिर सरेको छ। अहिले कोशी प्रदेशका जिल्लाहरू अलिक बढी हाई अलर्टमा छन्। अहिले बिहानै यहाँ मैले 5 बजे नै त्यहाँ सम्पूर्ण सिडिओ साहबहरूसँग कुरा गरेको छु। जुन हिसाबले हिजो यतापट्टिको क्षति रोकियो, आज उहाँहरूलाई चाहिँ टप्पै गाडी रोकिदिनलाई भनेर निर्देशन गएको छ हजुर। अनि त्यसै गरी अहिलेको हेर्ने हो भने अब झापा, मोरङ, सुनसरीमा भएका नदीहरू, उदयपुरमा भएका नदीहरूमा जलसतह बढेको छ। अनि बागमतीको पनि जलसतह अझै घटेको छैन। 8वटा नदीहरूले खतरा तह पार गरेको छ अहिलेको स्थिति। बागमती, अरुण, सिमलेमा अनि सुनकोशी, तमोर, त्रिवेणी, बुढी खोला, कन्काई खोलामा, त्यसै गरी झापाको बैरङ नदीमा खतरा तह पार गरेको छ। त्यही हिसाबले सतर्क हुनका लागि सम्पूर्ण सिडिओ साहबहरूलाई आफू सतर्क हुन र त्यसै अनुसार जसरी जिल्ला विपद समिति परिचालित हुन्छ, स्थानीयको सहयोग लिन्छ, त्यसै गरी काम गर्नलाई मैले अनुरोध गरिसकेको छु।
होइन, तपाईँले हिजो सावधानी अपनाउनको लागि आग्रह गर्नुभयो होइन, सचेत रहन आग्रह गर्नुभयो, घरभित्रै बस्नुपर्छ जनता भन्ने एउटा सन्देश हामीले दियौँ हिजो होइन, तपाईँहरू पनि त्यसमा सफल हुनुभयो। किन भन्दाखेरि अहिलेसम्म ठुलो जनधनको क्षति भएको छैन,
हजुर
अस्तिबाट लगातार अविरल वर्षा भइरहेछ नि त।
हजुर।
अब काठमाडौँ उपत्यका र मधेस चाहिँ सुरक्षित रह्यो होइन, अब कुनै समस्या आउँदैन।
अब ठ्याक्कै अहिले नै त्यही भनिहाल्ने स्थिति त रहेन, किनभने चाहिँ अब अझै तपाईँको हिजो परेको पानीको बहाव सबै निस्केर बाँकी छ। अहिले पनि बागमतीको बहाव अलि बढी नै छ, त्यसले रौतहट लगायतको जिल्लामा अझै प्रभाव पार्न सक्छ। अनि अर्को कुरो के छ भनेपछि अब बाढीपछि अब आउन सक्ने सम्भाव्य कुरो हो आज पहिरो। त्यसो भएको हुनाले आज हामी त्यसलाई पनि मोनिटरिङ गरिरहन्छौँ, त्यही हिसाबले काम गर्छौँ यो मधेस र उसमा। र अहिलेको स्थिति के देखिएको छ भने अहिले को लेटेस्ट 1 आवरको वाच हेर्ने हो भने यो 1 घन्टामा काठमाडौँ उपत्यका यतातिर बागमतीतिर त्यसै गरी मधेस प्रदेशमा कम देखिएको छ भने अहिले तपाईँको पानी बढी परिरहेको देखिएको छ पूर्वी एरियामा। त्यसो भएको हुनाले पूर्वमा सतर्कतालाई अझै केन्द्रित गरिएको छ, बढी गरिएको छ। यहाँबाट निस्किसकेको अवस्था होइन। आज ठुलो पानी पर्दैन भन्ने मौसम पूर्वानुमान विभागको चाहिँ बागमती र मधेसका सम्बन्धमा उहाँहरूको सूचना आएको छ हामीलाई। र अहिले चाहिँ ठुलो पानी चाहिँ पूर्वतिर केन्द्रित भएको छ।
त्यसो अहिले अब बागमती र मधेस प्रदेशमा ठुलो पानी परेको छैन यतिखेर।
परेको छैन हजुर, अहिलेको लेटेस्ट आवरमा छैन।
त्यसो भए अब सवारी साधन आवागमनमा रोक लगाउने आज पनि दिनभरि काठमाडौँमा, मधेसमा अथवा कोशी प्रदेशमा के गर्ने?
त्यो यथावत नै राख्नुपर्छ हजुर। मैले यहाँलाई भने धेरै ठाउँमा बाटोहरू बिग्रिएको छ, अनि त्यो चेक हुनु पर्यो दिउँसो क्लियरली सबै ठाउँमा। र त्यसका लागि आज हामीले के गरेका छौँ भनेपछि पहिलो काम चाहिँ फँसेका यात्रुहरूलाई सुरक्षित पुर्याउने, सुरक्षित होल्डिङमा राख्ने जुन काम हिजो भएको थियो त्यसलाई निरन्तरता दिइनेछ। त्यसै गरी सडक विभागसँग हाम्रो हिजो पनि कुरा भएको छ, योभन्दा पहिले पनि कुरा भएको छ। हामीले इक्विपमेन्टहरू डिप्लोय गरेर ठाउँ ठाउँमा राखेका छौँ। बिग्रेका राजमार्गहरूको तत्काल मर्मत सुरु हुन्छ, त्यसमा पनि पहिले लाइफलाइनहरूलाई खोल्ने प्रयास गरिन्छ। त्यसै गरी केही ठाउँमा बिजुलीको पोलहरू ढलेर बिजुली अवरुद्ध छ, त्यो बिजुली अवरुद्ध भएका कारणले पनि टेलिफोन अवरुद्ध छ भने टेलिफोन टावरहरूमा पनि समस्या आएको देखिएको छ। अनि त्यसलाई खोल्नका लागि पनि हिजो नै टेलिकमसँग पनि प्राधिकरणसँग हिजो नै हाम्रो छलफल भइसकेको छ। यो रेनफल कम हुने बित्तिकै पहिलो काम यातायात सुचारू गर्ने, बाटो खोल्ने, दोस्रो काम बिजुली र टेलिफोन पनि सञ्चालन गरिहाल्ने भनेर आज हामी काम गर्छौँ। र सम्पूर्ण उसमा जबसम्म क्लियर हुँदैन, हामीले 3 दिनका लागि जुन रोक लगाएका थियौँ आजका लागि त्यही नै रहन्छ। अब दिउँसो सबै परिस्थिति ठिक भयो भने त्यसपछि सल्लाह गर्नुपर्छ हजुर। यो
त्यसो अहिलेसम्म चाहिँ यथावत कायमै, तपाईँहरूको एक्सन चाहिँ कायमै छ, त्यसमा तलमाथि भएको छैन, हुँदैन।
कायम छ हजुर, तलमाथि छैन। अहिले पूर्वमा चाहिँ हामीले यो 3-4 घन्टामा सिस्टम बाहिरिएला कि भन्ने आशामा पूर्वमा चाहिँ स्थानीय त्यो लोकल स्तरमा चल्ने गाडीहरू पनि रोक्न लगाएका छौँ।
त्यसो भए कोशी प्रदेशमा सबै गाडीहरू रोकिएको छ, चलेको छैन, सुचारू छैन,
हजुर, अहिले चाहिँ उहाँहरूलाई सबै सिडिओ साहबहरूलाई अवस्था क्लियर नगरिकन
कुनै पनि जिल्लामा चलेको छैन, कुनै पनि जिल्लामा।
सबै जिल्लालाई हामीले सर्कुलेट के गरेका छौँ भने आफ्नो जहाँबाट सुरुवात हुने हो गाडीको डेस्टिनेसन पोइन्टसम्मको सडक क्लियर छ कि छैन उहाँहरूले छिटै बुझ्न सक्नुहुन्छ नि त्यो। अनि त्यो बुझेर अनि त्यस अनुसारले एक्सन लिन भनेका छौँ।
अब मुलुक बाढी पहिरो र डुबानको चपेटामा छ अझै पनि होइन, हामी सुरक्षित छैनौँ। अब हामीले सावधानता अपनाउनै पर्छ, सचेत रहनै पर्छ, सुरक्षित रहनै पर्छ, घरभित्रै बस्नुपर्छ होइन, आवजात गर्नु हुँदैन, किनभने सरकारले 2 दिन बिदा दिएको छ, सरकारी बिदा दिएको छ नि त, सार्वजनिक बिदा दिएको छ होइन। यसले गर्दाखेरि पनि जनतालाई अब काठमाडौँ फर्कन हतारो हुँदा हुँदै पनि उनीहरूले हतार नगरे हुन्छ होइन।
हजुर, हतार नगर्नु, जनताले हतार गरेका कारणले यातायात व्यवसायले यातायात चलाउने परिस्थिति आउने, निजी सवारी साधनहरू चल्ने भएकोले नै सरकारले यो सार्वजनिक बिदा दिएर त्यो जोखिमलाई कम गर्न खोजेको हो र त्यसका कारणले पनि हतार गर्नुपर्ने स्थिति छैन। अनि केही ठाउँमा क्षति पनि भएको छ। अनि त्यसो भएको हुनाले र बाटो अझै पनि क्लियर भएको छ कि छैन हामी चेक गराउँदैछौँ सबैतिर, त्यसपछि मात्रै यसमा निर्णय लिन्छौँ।
जस्तो भारी वर्षाले होइन अब देशभरि टुटायो सडक सञ्जाल भनेर मलाई चाहिँ सूचना आएको छ। सडक सञ्जालको कुरा गर्दाखेरि त्यो वास्तविकता के हो? सडक चाहिँ भत्केको हो,
देशभरि सबै ठाउँमा भन्ने होइन, के स्थानहरूमा भत्केको छ। जस्तो तपाईँको हिजो रोसी खोला नजिकमा बिपी हाइवेमा जुन इम्ब्याङ्कमेन्ट बनाएर राखेको थियो त्यो इम्ब्याङ्कमेन्ट बगेको छ, त्यसलाई केही दिन टाइम लाग्न सक्छ। त्यसै गरी पृथ्वी हाइवेमा रहेका सानसानो पहिरोहरूका लागि हाम्रो इक्विपमेन्ट पहिलेदेखि नै सुरुमै यो मनसुन आउने बित्तिकै हामीले डिप्लोय गरेर राखेका थियौँ, त्यो खण्ड खण्ड छुट्याएर, र त्यहाँ खोल्नलाई धेरै ठुलो समस्या हुँदैन र त्यो खोल्ने काम आजबाट नै सुरु हुन्छ। अरू ठाउँको पनि इन्फर्मेसन आइरहेको छ, सडक विभागमा पनि आउँछ यो इन्फर्मेसन। सडक विभागको साथीहरू आजदेखि नै यो यता त पानी कम भइसक्यो, यता आजदेखि उहाँहरू एक्टिभ भएर काममा थाल्नुहुन्छ,
त्यसो भए काम चाहिँ सुचारू हुन्छ। जहाँ जहाँ अवरोध भएको छ त्यहाँ खुलाउनको लागि काम सुरु हुन्छ सडकमा।
काम सुरु हुन्छ। हजुर
मलाई के बताउनुहोस् भन्दाखेरि अहिलेको अवस्थामा तपाईँहरूले राम्रो काम गर्नुभएको छ है। राम्रो काम गर्दाखेरि हामीले राम्रो काम गरेको छ भनेर पनि जस पनि दिन सक्नुपर्छ। यसपटक दिने चाहिँ तपाईँहरूको टिमले राम्रो काम गरेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले पनि काम गरेको छ। तर अब जनताहरूले हाम्रो देशमा छ नि तपाईँहरूसँग जुन किसिमको साधन र स्रोत छ नि त, त्यो अपुग छ कि अहिले हामी एकदम त्यसमा चाहिँ पूर्ण छौँ?
हजुर, यस्तो छ हजुर। अब जति हामी बढी जोखिम भएको मुलुक हौँ, हाम्रो भू बनोट पनि त्यस्तै छ, हामीसँग सबै प्रकारका जोखिम छन्। ती सबै जोखिमलाई हाम्रो न्यूनीकरण गर्न, त्यसका विरुद्ध हामीले प्रतिकार्य गर्नका लागि पुग्ने जति इक्विपमेन्ट नभए पनि जे जति साधन छन् तिनको उच्चतम सदुपयोग गर्ने हाम्रो दायित्व हो। त्यही हिसाबले हामीले गरेका छौँ। अब सबै पुग्ने इक्विपमेन्ट छ भनिहाल्ने परिस्थितिमा हामी छैनौँ, तर त्यो हुँदै गर्दा पनि भएका साधनको चाहिँ उच्चतम प्रयोग गर्ने भन्ने कुरा हो। हजुर
जस्तो अब उपत्यका प्रवेश गर्ने धेरै जसो छ नि सडकहरू अवरुद्ध भएका छन् होइन।
हजुर,
कोशी, पृथ्वी, बिपी, अरनिको, सिद्धिचरण, लोकमार्ग, कुलेखानी सडक खण्ड होइन, पासाङ लामुङ सडक खण्ड लगायत राजमार्ग पूर्ण रूपमा अवरुद्ध छन् नि भट्टजी।
धेरै ठाउँमा अवरुद्ध छन् बाटोहरू। आजदेखि नै यो राजमार्गहरूमा त काम सुरु हुन्छ। हामी छिटै प्रयास गर्छौँ हजुर, छिटै प्रयास गर्छौँ।
राजमार्गहरू आजैबाट काम सुरु हुन्छ।
सडक विभागसँग हिजो पनि हाम्रो डिजी साहब यहाँ आउनु भएको थियो, भौतिकको सचिवज्यू पनि हाम्रो प्राधिकरणमै बसेर हाम्रो यो छलफल भएको छ। पानी कम हुने बित्तिकै परिचालित हुने भन्ने हो। अब आज मनसुन रहे पनि हिजो जस्तो ठुलो मनसुन चाहिँ यो एरियामा नहोला भन्ने अनुमान छ जलमौसम विज्ञान विभागको। त्यो भएको हुनाले आजदेखि नै काम सुचारू हुन्छ।
अहिलेसम्म जनधनको क्षतिको कुरा गर्दाखेरि त्यस्तो अप्रिय घटना त काहीँ पनि भएको छैन।
अब यस्तो छ हजुर, दुई तिनवटा घटना चाहिँ जस्तो उदयपुरमा बेलुका नगरपालिकामा हाइसले खोला तर्ने क्रममा खोलाबाट हाइस बगेको, त्यसमा 22 जना यात्रु सवारमध्ये एकजना घाइते र एकजना चाहिँ सम्पर्कविहीन भएको स्थिति छ। त्यहाँ पनि खोज्ने काम हुँदैछ, सशस्त्र प्रहरी र नेपाल प्रहरीको टोली पुगिसकेको छ। अनि त्यसै गरी अर्को लामटाङ ट्रेकिङमा 16 जना साथीहरू थिए भक्तपुरबाट जानुभएको, उहाँमध्ये 4 जना हराइरहेको भनेर उहाँहरूले रिपोर्टिङ गरेपछि यो हिजो हिजोकै घटना हो, हिजो बेलुकातिरको घटना हो।
4 जना बेपत्ता छ अझैसम्म।
त्यसपछि त्यहाँबाट हामीले टिम पठायौँ, तर त्यो ठाउँ उहाँहरू भएको ठाउँ र हाम्रो सुरक्षाकर्मी भएको ठाउँ 35 किलोमिटर जति पर्ने, त्यहाँ गाडीको व्यवस्था नभएको यो ट्रेकिङ रुटमा हो। त्यस कारणले उहाँहरू पुगिसक्नु भएको छैन। अनि घटनाहरू त्यो यस्तो घटनाहरू चाहिँ केही भएका छन्। त्यसमा पनि सबै ठाउँमा घटनाका बारेमा हामीलाई इन्फर्मेसन आउने बित्तिकै या सुरक्षाकर्मीलाई इन्फर्मेसन आउने बित्तिकै सुरक्षाकर्मीहरू परिचालित गरिसकेको स्थिति छ।
जस्तो चट्याङबाट दुईको मृत्यु भयो भनेर मलाई चाहिँ सूचना आएको छ कटरिया नगरपालिकामा
चट्याङबाट कटरिया र त हटाएन हजुर।
हो,
हो, दुईजनाको मृत्यु भएको छ। हो
मलाई अहिले भर्खरै आएको सूचना होइन।
हजुर।
अब विमानस्थलहरू पनि प्रभावित भएका छन्। अब विमानस्थलहरू के गर्नुहुन्छ तपाईँले, सुचारू गर्नुहुन्छ कि बन्द गरिरहनुहुन्छ?
होइन, विमानस्थल चाहिँ हामीले बन्द गरेको होइन प्राधिकरणले। विमानस्थल चाहिँ मौसमकै कारणले हिजो बन्द भएका हुन्। त्यो मौसम ओपन हुने बित्तिकै आज विमानस्थलहरू त सञ्चालन हुन्छ, किनभने विमानस्थलमा अब बिचमा कुनै डिस्टर्ब छैन।
त्यसो भए विमानस्थल आजैबाट सञ्चालन हुन्छ, अन्तर्राष्ट्रिय विमानस्थलहरू पनि अब सुचारू हुन्छ।
हजुर, यो हाम्रो भन्दा पनि क्यानले गर्ने कुरा हो। विमानस्थल चाहिँ हामीले नागरिक उड्डयन प्राधिकरणले नै हेर्छ यो इस्यु, किनभने चाहिँ विमानस्थलमा हाम्रो बिचमा रोकिने अर्को भन्ने डिस्टर्ब भएन। अब मौसम क्लियर भयो भने उड्ने भयो, मौसम क्लियर भएन भने उड्ने भएन। सम्भवतः मलाई के लाग्छ भने आज 10-11 बजेसम्म यो ठुलो प्रणाली जुन छ यो प्रणाली बाहिर निस्कला। हालाकि मनसुनको ऊ त बाँकी नै रहन्छ, ठुलो प्रणाली निस्केपछि विमानस्थल खुल्छन् होला।
त्यसो विमानस्थल खुल्छ आजबाट। जोखिम पूर्वतिर गएको छ होइन, पूर्वी नेपालतिर गएको छ। अब तपाईँले भनिरहनु भएको छ त्यहाँ सावधानी अपनाउनै पर्छ। मलाई के बताउनुहोस् भन्दाखेरि दिनेश, ठ्याक्कै अब जनताले सबभन्दा बढी सुन्ने कार्यक्रम होइन, गाउँ गाउँमा यो सुनिरहेछन्, उनीहरूले त अब आफू सुरक्षित रहनुपर्छ, सुरक्षित रहन के के गर्नुपर्छ भनेर जनताले पनि सावधानी त अपनाएका छन् होइन।
हजुर हजुर।
अहिलेको अवस्थामा हामी विपद न्यूनीकरण गर्न सक्षम छौँ कि छैनौँ?
होइन, हामीले विगतका घटनाबाट धेरै पाठ सिकेका पनि छौँ र हामी त्यही हिसाबले पूर्व तयारी पनि सबैतिर गरेका थियौँ र हामी घटना न्यूनीकरण गर्नका लागि सक्षम छौँ र यो हिजोको घटनाले पनि देखाउँछ। आज पनि हामी क्षति हुन नदिनलाई मैले हजुरलाई अगाडि पनि भने, मैले बिहानै 4:30 बजेतिर चाहिँ यता, किनभने पूर्वतिरबाट केही गाडीहरू 5 बजेतिर छुट्छन्, अनि यताको सबै रिपोर्ट हेरेर मौसम विज्ञान विभागको सबै उयो हेरेर मैले सबैलाई सिडिओ साहबहरूलाई बिहानै खबर गरिसकेँ यसरी घटना हुन भनेर।
त्यसो भए तपाईँहरूले सचेतना अपनाउनु भएको छैन, सचेतना आग्रह गरिसक्नुभयो।
सचेत रहन आग्रह गरेका छौँ। अहिलेलाई गाडी नचलाउन र बाटो कहाँबाट सुरु गर्नुहुन्छ डेस्टिनेसनसम्म क्लियर नभयो भने मान्छे बिचमा फस्छ, जबरजस्ती गर्न खोज्छ, त्यो चेक गरेर मात्रै खोल्नु चलाउन भनेको छौँ स्थानीय स्तरमा पनि।
अब हामी त्यहाँ एउटा कुरा चाहिँ के सूचना मैले प्राप्त गरेको छु भन्दा साधन र स्रोत चाहिँ कमजोर छ भन्छन् क्या यो विपद व्यवस्थापनमा।
अब विपद व्यवस्थापनमा यसो विपद व्यवस्थापन वास्तवमा सरकारको दायित्व हो, सङ्घीय सरकारले गर्छ यो यसको लिड। तर त्यो लिड गर्दै गर्दा पनि हामीले तिन थरी नै सरकार, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार, तिन थरी नै यसमा समावेश भएर हामी काम गर्छौँ। त्यसै गरी तिनवटै सुरक्षा निकाय, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीले पनि मिलेर काम गर्ने हो यसमा। त्यति मात्रै नभएर हामी यसमा चाहिँ होल गभर्नेन्स एप्रोच मात्रै होइन कि होल सोसाइटी एप्रोचमा काम गर्छौँ। जस्तो यो सूचनाहरू दिनका लागि यहाँहरूले ठुलो भूमिका खेल्नुभयो मिडियाको साथीहरूले, ताकि पब्लिकसँग पुग्न सको। अनि त्यसै गरी गैर सरकारी संस्थाहरू देखि लिएर सम्पूर्ण आम नागरिकहरू, नागरिक समुदाय सबै हाम्रो साथमा हुँदै गर्दाखेरि सबैलाई सँगै हिँड्लाउन सकियो भने चाहिँ रिसोर्स एकै ठाउँमा नभए पनि अरू ठाउँबाट भएको रिसोर्सले चाहिँ काम गर्न सकिन्छ भन्ने कुराको पनि यो घटना पनि उदाहरण हो आफैमा।
होइन, मेरो प्रश्न कहाँनिर भन्दाखेरि ठिक छ, हामीसँग तपाईँलाई थाहा छ नि एकदम साधन स्रोतको कुरा गर्दाखेरि, इक्विपमेन्ट्सको कुरा गर्दाखेरि ठुल्ठुला त्यो त नहुन सक्छ नि त होइन। तत्कालै अब सडक अवरोध भयो भने त्यो अवरोध भएको सडक खुलाउनको लागि त्यो किसिमको हाई लेभलको इक्विपमेन्ट्सहरू छ र हामीसँग तत्कालै गर्न सक्ने
अनि सडक खुलाउने इक्विपमेन्टहरू हामीसँग छ, जस्तो हामीसँग जस्तो अभाव चाहिँ
प्रभावकारी छ र मलाई कतिपयले के भन्छन्, थोरै छ पुग्छ भन्छन्। फेरि
होइन, यस्तो छ, अब केन्द्रीय सडक विभागसँग भएको सडकहरू खुलाउनलाई उहाँहरूसँग केही इक्विपमेन्टहरू राम्रै स्तरमा पनि छ, तर सडकहरू अहिले केन्द्रको मात्रै दायित्वमा छैन।
प्रदेश सरकारको पनि सडकहरू छ, स्थानीय सडकहरू छ। त्यसो हुँदै गर्दाखेरि स्थानीय र प्रदेश सडकहरूमा त्यति इक्विपमेन्ट, बढी इक्विपमेन्ट उहाँहरूसँग हुँदैन। त्यसै गरी अर्को हामीलाई जहिले पनि खड्किरहने, मलाई हिजो पनि धेरै चिन्ता लागेको विषय के थियो भने यदि राति कुनै घटना भएर हेलिकप्टरबाट उद्धार गर्नुपर्ने स्थिति आयो भने हामीहरूसँग नाइट भिजन हेलिकप्टर होइन, अनि त्यसै गरी यस्तो इक्विपमेन्टहरू जससँग भए पनि हामीले लिने गरेका छौँ। नेपाली सेनाले आफ्नो 6वटै हेलिकप्टर स्ट्यान्ड बाई राखिदिएको छ। अनि त्यसै गरी यो पाला निजी क्षेत्रसँग पनि हाम्रो पहिलेदेखि सहकार्य भइरहेछ, सहमति भएको थियो। उहाँहरूले पनि उहाँको हेलिकप्टरलाई चाहिँ हामी गृह मन्त्रालय थ्रु उडाउने गरी स्ट्यान्ड बाई राखिदिनु भएको थियो। तर त्यति हुँदै गर्दा पनि देशभरि नै घटना हुँदै गर्दा धेरै ठाउँ राहत उद्धार गर्नु पर्यो भने त्यसमा चाहिँ समस्या आउँछ। त्यो भावनाले सबै खाले इक्विपमेन्टहरूमा बिस्तारै थप्दै पनि लिएर जानुपर्छ भन्ने यहाँले भनेको कुरासँग म पनि सहमत छु।
होइन, जहाँ जाँदै मलाई के बताउनुहोस् भने सप्तकोशीकोमा चाहिँ बहाल सतर्कता तलभन्दा माथि हो,
सप्तकोशीमा सतर्कता तभन्दा माथि छ हजुर अहिले। त्यो भएन त्यहाँ 27वटा ढोका हामीले खोलेको छ सप्तकोशी ब्यारेजले, अनि त्यहाँ 52वटा ढोका हो।
मैले पाएको सूचना।
अनि त्यो हुँदै गर्दाखेरि सप्तकोशीको उसले दुःख नदेला, आवश्यक पर्यो भने त्यहाँ भएको साथीहरूले त्यहाँ थप ढोकाहरू खोल्नुहुन्छ।
उदयपुरबाट एकजना मान्छेले मलाई अहिले भर्खरै फोन गरेर म्यासेज पठाएर भन्नुभएको छ, त्रियुगा नगरपालिकामा एकजना बालिका चाहिँ खोलाले बगाउँदा मृत्यु भयो भनेर सूचना प्राप्त गरेको छु मैले अहिले भर्खरै शनिबार दिउँसो 2 बजे बालिका खोला नजिकै खेल्ने क्रममा अम्बिका खोलाले बगाएको थियो र बालिकालाई चाहिँ अब हामीले मृत्युवरणको रूपमा देख्नु पर्यो।
हजुर, त्रियुगा कि बेलुका
तपाईँले सूचना पाउनुभयो?
त्यो सूचना म कहाँ आएको मैले यहाँ देखेँ, यहाँ फेरि धेरै सूचनाहरू छ हजुर। त्यो म कहाँ भेरिफाई गर्छु हजुर म एकैछिनमा।
हस्, thank you so much Dineshji, राम्रो काम गर्नुभएको छ, अझै पनि राम्रो काम गरिदिनुहोस्।
हजुर,
जनता बचाउनुपर्छ, हाम्रो सबभन्दा ठुलो कुरो जनतालाई सुरक्षित राख्नुपर्छ।
धन्यवाद। यहाँ मार्फत म मिडियाका साथीहरू जतिले पनि यो कर्ममा हामीलाई सहयोग गर्नुभयो सबैलाई धन्यवाद पनि दिन चाहन्छु। आम नागरिकहरूप्रति पनि कृतज्ञ छु, सबैले जिम्मेवारी वहन गरिदिएकोमा।
thank you so much, तपाईँको काम एकदम प्रभावकारी भएको छ, यसरी नै काम गर्दै जानुहोस्। Thank you so much.
हजुर, thank you हजुर।
यो हो नेपाली रेडियो नेटवर्क।